विकाससम्म।
नमस्ते अनि स्वागत छ कार्यक्रम मेरो नेपालमा। भूकम्पको पीडा पछाडि हामी त्यो पीडालाई चुनौतीका रूपमा लिँदै मुलुकको पुनर्निर्माणका निम्ति के गर्न सकिन्छ र कसरी गर्दा छोटो समयमा पुनर्निर्माणका कामहरू सम्पन्न हुन्छ भन्ने विषयमा निरन्तर छलफल गर्दै आएका छौँ। आज हामी यो पुनर्निर्माणमा सुरक्षा निकाय र सुरक्षा निकायबाट रिटायर अथवा जो नागरिक समाजमा अहिले रहेर बसेका पूर्व कर्मचारीहरूले के गर्न सक्छन् भन्ने विषयमा छलफल गर्न स्टुडियोमा निम्त्याएका छौँ नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक नवराज ढकाल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो भूकम्पको पीडा पछाडि सरकारले अहिलेसम्म गरेको कामलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब भूकम्प नेपालमा कुनै समय जान्छ भन्ने कुरा केही वर्षदेखि नै चलिरहेकै कुरा हो। साइन्टिस्टहरू यो विषयमा रिसर्च गर्नेहरूले पनि यो कुरा गरिरहेका हुन् र नेपाल आफैले पनि विगतको 12-15 वर्षदेखि मैले आफैले पनि बेहोर्या हो, केही न केही पूर्व तयारीका कुराहरू गरिरहेको थियो। अब यही सन्दर्भमा 12 गते जुन पहिलो भूकम्प गयो, महाविनाशकारी भनौँ, अब हामीहरूले सोचे जस्तो, सायद सोचे जस्तो भन्दा धेरै ठुलो गयो, धेरै एरिया पनि लियो, धेरै म्याग्निट्युडमा पनि गयो र एक किसिमले हामीहरूको सम्पूर्ण सिस्टमै खलबलियो। हामी आम जनताको सिस्टम खलबलियो, राज्यका सिस्टम खलबलियो। त्यतिखेर केही दिन हो यहाँ केही चिज पनि राम्ररी फङ्सन गरेका छैन कि अब कसले बचाउला, सर्च रेस्क्युका कुरा कसरी होलान्, रिलिफका काम कसरी होलान्, पछाडि यही हिसाबले हुने रिहेबिलिटेसन कसरी हुन्छ, रिकन्स्ट्रक्सन कसरी हुन्छ, वास्तवमा एउटा केओटिक सिचुएसन, अन्यलता मात्रै होइन, एउटा आतङ्क, अन्यल, कन्फ्युजन सबै थियो।
अत्यन्तै अन्यलता थियो।
सुरुको दिनमा, सुरुका केही दिन परकम्पन पनि अत्यन्त बाक्लो, जनजीवन त्रस्त, अस्तव्यस्त, आपूर्तिका कुराहरू पनि अलमोस्ट न्यून भएको स्थितिमा सबै मानिस घर छोडेर, सहरमा पनि घर छोडेर पालमा अथवा जे जस्तो उपाय छ त्यस्तोमा, गाउँमा त भोलिपल्टै आएको 13 गते नै आएको ठुलो आफ्टर सकले पनि धेरै सिद्ध्यायो। त्यस्तो स्थितिले गर्दा अलिक सरकारको तर्फको संयोजन, रियाक्सन जुन प्रोएक्टिभ नभए पनि रियाक्टिभ कुराहरूमा पनि त्यति सङ्गठित भएन कि जस्तो लागेको थियो। तर तुरुन्तै 2-4 दिनमै फेरि सरकारमा भएका जुन जति संयन्त्र छन्, केन्द्रीय disaster relief mechanism, regional mechanism र जिल्लाका मेकानिजमहरू बिस्तारै उनीहरू सङ्गठित हुँदै गएको, आफू मातहतका सुरक्षा निकायहरूलाई फर्स्ट ह्यान्डमा परिचालन गरेको, त्यहाँबाट निजामती संयन्त्रहरू जुन छ उनीहरूले पनि आफ्नो होमवर्क गर्ने, उनीहरूको पनि जिल्लामा अवस्थिति, राहतमा पुग्नुपर्ने उनीहरूको स्थितिहरू पनि बिस्तारै देखाएको चाहिँ देखिन्छ।
यहाँले भने जस्तो प्रभावित त पक्कै भयो होला सुरक्षा निकायहरू, तर यस्तो खाले विपदमा सुरक्षा निकायले जुन भूमिका निर्वाह गर्नु पर्थ्यो, जुन एक्सनमा इमिडिएट आउनु पर्थ्यो, त्यो आउन नसकेको कुरा अहिले अत्यन्तै चर्चामा छ।
मलाई के लाग्छ भने सुरक्षा निकायले चाहिँ प्रम्प्टली आफ्नो कामहरू गरेकै हो। एउटै कुरा कहाँ भने सुरक्षा निकायलाई यस्ता ठुला म्याग्निट्युडका भूकम्प अथवा डिसास्टर आउँछ भन्ने कुरामा राज्यले पहिल्यैबाट हामीसँग जस्तो मेनली स्ट्रेन्थको हिसाबले, क्यापासिटीको हिसाबले तीनवटा निकाय छ, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी छ भनेपछि उनीहरूलाई light response, medium response, heavy रेस्पोन्सको हिसाबले तयार गर्ने भनेको उनीहरू ट्रेनिङको हिसाबले तयार छ, तर ठुलो म्याग्निट्युडको लागि in terms of quantity, in terms of quality भनेको उनीहरूलाई चाहिने इक्विपमेन्ट, उनीहरूलाई चाहिने सपोर्ट, लागि पनि तयारी गरिनु पर्थ्यो। त्यो चाहिँ नहुनाले उनीहरूले म्यानुअल्ली र आफूसँग जे अरू नर्मल क्यापासिटी हो त्यही क्यापासिटीबाट उनीहरूको रेस्पोन्स आयो। बिचमा त सरकार देखिएन, आर्मी पुलिसहरू मात्रै देखियो भन्ने कुराहरू पनि सोसियल साइटमा पनि देखियो, मिडियामा पनि देखियो। सरकारको रिफ्लेक्सनै हो त्यो, त्यसलाई अन्यर्थ लिनु त हुन्न जस्तो लाग्छ। तर सुरक्षावाला यस्तो ठुलो घटना पश्चातको सबभन्दा ठुलो च्यालेन्ज सर्च एन्ड रेस्क्युको, जिउँदो मानिस ट्र्यापमा छ भने तिनीहरूलाई निकाल्ने हो, अनि सम्पत्तिहरूको क्षतिबाट बचाउने हो, डेड बडीको म्यानेजमेन्टको कुराहरू आउँछ। त्यसमा सुरक्षा निकायले आफ्नो क्यापासिटी अनुसार अत्यन्त राम्रो काम गरेको छ। दोस्रो कुरा, जहिले पनि ठुलो डिसास्टरपछि त्यसमाथि पनि हामी जस्तो अलिकति पिछडिएको, कम सङ्गठित र सोसियल भ्यालु पनि अलिकति फरक किसिमको भएको मुलुकहरूमा के हुन्छ, अपराधहरू तत्काल हुन्छ, मानिसहरू घर छोडेर पालमा छ, आफ्नो घरमै कोही पस्न हिम्मत गर्दैन। त्यस्तो बेला अपराधीहरूले अपर्चुनिस्टिक कामहरू गर्न सक्छ, लुटपाट अथवा रेप अथवा अरू किसिमका क्राइम। त्यसमा तत्कालै सुरक्षा निकायहरू जो फ्रन्टलाइन एजेन्सी छ नेपाल प्रहरी, उनीहरूको नेतृत्वले सुझबुझ गर्यो र आफ्नो जुन बिट पेट्रोल हो, एरिया पेट्रोल हो, कम्युनिटी पुलिसिङ हो, आम जनताहरू बसेका सेल्टर हुन्, त्यसमा पहुँच बनाएर र यसमा मिडियाको पनि ठुलो रोल छ। तपाईँ जस्ता मिडियाहरूले जनतालाई सुसूचित गर्ने कुरा, जस्तो अफवाहमा नलाग्ने, सुरक्षाका कुराहरूमा होसियार हुने कुराहरू जुन निकाल्नुभयो, त्यसले के भयो भनेदेखि हाम्रोमा साँच्चै भन्ने हो भनेदेखि धेरै ठुला विकसित देशमा पनि यत्रो डिसास्टर भएको भए ठुल्ठुला क्राइम हुन्थे। ती क्राइमबाट चाहिँ तत्कालको स्थितिमा हामीहरू बच्यौँ।
त्यहाँनिर सुरक्षा निकायहरूको परिचालनको का कारणले चाहिँ कमी भयो अथवा नेपालीहरू आफै संयमित छन्, हामी कहाँ क्रिमिनलका घटनाहरू कम हुने प्रवृत्ति छ?
तपाईँले भने त्यो कुरा पनि हो, मैले अघि भन्दै थिएँ, नेपाली जनतामा यसमा दुई तिन कुरा देखियो। अब इभन अर्बन कल्चर, यो काठमाडौँमा मेट्रोपोलिटन कल्चरमा बसेका जनताहरू जुन पल्लो घरमा को छ, माथिल्लो तल्लामा को छ पनि नचिनेर बसिरहेको स्थितिमा यसले सबैलाई पालमा ल्याइदियो। पालमा ल्याइदिएपछि सबैले एकअर्कालाई चिन्न पनि पाए र नेबरहुड पुलिसिङको र नेबरहुड वाच, आफ्नो छिमेकी छरछिमेकको पनि वाच गर्ने किसिमको एउटा मायामोह, एउटा एक आपसमा चिनजान सद्भाव बढायो र तत्कालै यो मिडिया र जुन पुलिसहरूको पेट्रोलिङ, मैले रातभरिसम्म साइरन बजाउँदै कुदेको पनि देख्थेँ त्यो, र मिडियाले सचेत गर्दैन, नागरिकहरू आफै पनि घरैभित्र नपसे पनि आफ्नो एरियामा घुम्ने हेर्ने, कोही अवाञ्छित व्यक्तिहरू बाहिरीको मान्छेहरू आएछन् कि कतिले पक्रेर पनि बुझाएका छन्, कतिले कहाँ त्यो जस्तो भन्नु न भरे 4 बजेदेखि 6 बजेभित्रमा भुइँचालो आउँछ अथवा 7 बजेदेखि 11 बजे राति भुइँचालो आउँदैछ ठुलो भनेर माइकिङ गरिदियो पनि थाहा भयो।
त्यसले सद्भाव बढायो।
तर पब्लिकले तुरुन्तै रियाक्ट गर्यो, कति त मैले पनि चिनेकोले यस्तो भन्छ नि हुन्छ भनेपछि तुरुन्तै उनीहरूलाई ल सम्बन्धित पुलिसलाई खबर गर्नुहोस् अथवा मैले आफैले पनि गरिदिँदाखेरि त्यस्ता मानिसहरू पक्राउ गरेर पनि कारवाही गरेका देखिन्छ।
यो रेस्क्यु गर्ने समय जतिखेर उद्धारको टाइम थियो त्यति बेला हाम्रा सुरक्षा निकायहरूमध्ये नेपाल आर्मी, सशस्त्र प्रहरी जति तुलनात्मक रूपमा तपाईँले नेतृत्व गरेको, हिजोको दिनमा नेतृत्व गरेको सङ्गठनको चर्चा भएन।
हजुर, यस्तो हो, यो पल्ट मैले अघि भन्दै थिएँ नि, क्राइम हुन पाएन, त्यसको श्रेय निश्चय पनि होइन, नेपाल पुलिस मात्रै होइन, नेपाल पुलिस त अब जसलाई जिम्मा दियो त्यसले गर्नै पर्छ, उसको जिम्मा हो।
नेपाल पुलिसलाई जान्छ।
तर सरकारको सुरुको फेजको बुद्धिमत्ता पनि त्यही हो कि करिब 2-2.5 वर्षै अगाडि हुन सक्छ, मैले अहिले समय चाहिँ ठ्याक्कै बिर्सेँ। एकपल्ट डिसास्टर रेस्पोन्सको कुराहरू हुँदाखेरि लाइट रेस्पोन्स पुलिसले गर्ने, ल एन्ड अर्डर र लाइट रेस्पोन्स, त्यहाँबाट मिडियम रेस्पोन्स सशस्त्रले गर्ने, हेभी रेस्पोन्स नेपाल आर्मीले गर्ने भन्ने किसिमको एउटा नीतिगत त्यस बेला पनि पास भएको थियो। सायद त्यसैलाई फलो गरेर अहिले आएर ल फ्रन्टलाइन ल एन्ड अर्डरको मेकानिजम नेपाल प्रहरीको भएको नेपाल प्रहरीले ल एन्ड अर्डरलाई हेर्ने भन्ने जुन गृह मन्त्रालयले डिसिसन गर्यो, सरकारले इन्डोर्स गर्यो, त्यो कारणले प्रहरीहरू छ्यापछ्याप्ती स्ट्रिटमै भइदियो र अपराध भएन। र जस्तो क्यापासिटी बनाउने क्रममा सशस्त्रले कुरिन्टारमा यो डिसास्टरको ट्रेनिङ इन्स्टिच्युट बनाएको छ, आर्मीको आफ्नो किसिमको मेकानिजम बनाएको छ, उनीहरूसँग केही न केही हायर क्यापासिटी भएको हुनाले त्यो गरे हुन्। पछि गएर नेपाल प्रहरीले पनि जोइन गर्यो र सबै ठाउँमा सशस्त्र र आर्मीको पहुँच छैन, गाउँ दूर दराजमा नेपाल प्रहरीले पनि दुइटै काम गर्यो। त्यस हुनाले त्यो चाहिँ यसमा कसरी हो भने जसलाई जे फङ्सन दिएको थियो त्यो फङ्सन चाहिँ राम्ररी निर्वाह गरेको जस्तो लाग्छ।
यस्तो बेलामा सुरक्षा निकायहरूले जे काम गरे, सरसर्ती हेर्दा अहिले राज्यको उपस्थिति भनेको सुरक्षा निकायको उपस्थिति हो भनेर बुझियो। यो चाहिँ अहिले तपाईँले उठाए जस्तो दूरदराजमा जहाँ भेहिकलभन्दा पुग्न नसक्ने ठाउँहरूमा हवाईबाट जानुपर्ने ठाउँ छ, त्यहाँ काम गर्ने कुरामा चाहिँ पब्लिकसँग चाहिँ पुलिस, आर्मी अथवा सेक्युरिटी फोर्सेसको चाहिँ पिआरको चाहिँ समस्याका कारणले राहत वितरणमा पनि समस्या देखिए।
यसमा दुई तिनवटा हाम्रो ग्राउन्ड रियालिटी पनि हामीहरूले बुझ्नै पर्छ। तत्काल भूकम्प आएपछिको जुन गभर्मेन्टको रेस्पोन्सका क्रिटिसिजम हुन्छ त्यसमा आफ्नो अर्गनाइजेसनल पार्ट आफ्नै ठाउँमा होला, तर चाहँदाखेरि पनि वेदरको कारणले, सडक बिग्रेको कारणले, अनि मानिसहरू त्रस्त भएर सबै सडक ब्लक गरेर बसेको छ अथवा सडकमा झरेको डेब्रिसेसहरू निकाल्न पाएको छैन, त्यो कारणले पनि सरकारको तत्काल राहतमा पुग्ने पुर्याउने जुन पहल हो त्यसमा ढिला सुस्ती भएको देखिन्छ। त्यसपछि के हो, मानिसहरू आफ्नै ज्यान बचाउन उ गरिरहेको बेला अनि केही समय चाहिँ टेलिफोन सम्पर्कका पनि अप्ठ्यारा भए। सहरमा त चाँडै 2-3 दिनमै रिस्टेट भयो टेलिफोन सम्पर्क, एनटिसीको एनसेलको राम्रो भूमिका देखियो, त्यस्तै उसको विद्युतको पनि राम्रै भूमिका, यी सबैको क्राइम कमी हुनमा पनि एफेक्ट छ।
साँच्चै भन्ने हो भने महाभूकम्पले जे कल्पना गरेको थियो अथवा महाभूकम्पपछि जे हुन्छ भन्थ्यो त्यस्तो भएन। हामी कहाँ एयरपोर्ट चल्यो, सहरी साधन चले, टेलिफोन समस्या भएन, तेलको स्कार्सिटी रहेन, भनेपछि जे समस्या हो त्यति ठुलो समस्या त झेल्नु परेन नि।
कुरा के हो भने जुन सोच थियो, जुन डर थियो र पहिले एक किसिमले पहिले पहिले यस विषयका ज्ञाताहरूले जुन एउटा ठुलो प्यानिकी सिनारियो देखाउँथे त्यो चाहिँ भएन। त्यसमा हामी लड्यौँ तर चाँडै जुर्मुराएर उठ्यौँ। पिपुल उठ्यो, सङ्घ संस्था उठे, सरकारी इन्स्टिट्युसन उठे, त्यसमा सुरक्षाकर्मीहरूको ठुलो रोल छ। हेर्नुहोस्, यसमा फिजिकल्ली उनीहरू कहाँ कति पुगेर गर्न सके एउटा छ, अर्को त्यसले साइकोलोजिकल इम्प्याक्ट जनतालाई हामी एक्लै छैनौँ, हामीसँग त राज्य रहेछ, राज्यको सुरक्षाकर्मी रहेछन्, हामीकोमा आइपुग्छन्, सुरक्षा पनि दिन्छन्, अरू कुरामा पनि कोअर्डिनेट गर्छन् र अनि बिस्तारै गभर्मेन्टका अरू मेकानिजम पनि आउँछन्। एउटा त तत्कालको फिजिकल साथै अनि ट्रस्ट, पब्लिक ट्रस्ट पनि बिस्तारै त्यसले ल्याएको चाहिँ हो।
विश्वास अघि नै हामीले भनेको थियौँ, भन्दै थियौँ, यो राहत पुर्याउनलाई चाहिँ ढिला भयो। पब्लिक पिआरमा चाहिँ सेक्युरिटी फोर्सेसहरूको चाहिँ ल्याप्सेस हो कि होइन भनेर कुरा गरेका थियौँ।
पिआरआई चाहिँ अब हेर्नुहोस् कस्तो भने यो किसिमको पिआर जस्तो यस्तो बेलामा जनताको पनि सबै कुराहरू फेब्रिकहरू भत्किया हुन्छ दूर दराजमा झन्। अनि अघि भन्दै थियौँ सहर बजारमा त रिस्टेट भयो कम्युनिकेसन, गाउँमा त अब बत्ती पनि गएको छैन, सोलरको पनि चार्जिङ छैन, भएको मोबाइल पनि चार्ज भएन। अनि सुरक्षाकर्मीहरू अथवा जिल्लाका एडमिनिस्ट्रेसनहरूको जो कन्ट्याक्टमा भएका मान्छे थिए उनको पनि फोन नलागेपछि भएन। अनि त्यहाँका स्थिति नै जस्तो हेलिकप्टरै जान सक्ने स्थिति भएन कैयौँ दिनसम्म वेदर र अरू कारणले गर्दा, अनि प्रेसर पनि यति धेरै थियो कि एक ठाउँमा गयो भने 25 ठाउँ त छुट्टी नै राखेको हुन्थ्यो। अनि त्यो कारणले सुरुका दिनमा त्यो सम्पर्क स्थापित नहुँदाखेरि राहत, रिलिफ, रेस्क्युका कुराहरू अलिकति अन्यलमा चाहिँ भएका हुन्।
हामी अलिकति पुनर्निर्माणतिर लागौँ। यस्तो बेलाको पुनर्निर्माणको जिम्मा कसले लिनुपर्छ र कसरी अगाडि बढाउँदा सजिलो हुन्छ? अहिलेसम्मको तपाईँहरूको देश विदेशको अनुभवको आधारमा के गर्दा बेटर हुन्छ?
एकदमै समय सान्दर्भिक कुरा राख्नुभयो। यसमा अलिकति पुनर्निर्माण जानुभन्दा अगाडि म सुरुकै फेजमा जान्छु। सामान्यतया जसरी पहिलोपल्ट भूकम्प आयो, दोस्रो दिन ठुलो परकम्पन आयो अलमोस्ट सेम म्याग्निट्युड, फेरि पछि गएर मङ्गलबार कति गते 29 गते हो, 29 गते पनि झनै त्योभन्दा ठुलो आयो।
29
यसरी र एभ्री डे दसौँ बिसौँ परकम्पन आइरहेको स्थितिमा गभर्मेन्ट भने तपाईँ हामी कै गभर्मेन्ट हो, यति वर्षसम्म हामी धेरै सक्षम धेरै एफिसियन्ट हुन्थ्यौँ भने त देशको गति नै यो हुन्न थियो होला। त्यसैले त्यो स्थितिमा भएको मेकानिजमले काम गर्दै गर्नु एउटा ठाउँमा थियो। तर तत्कालै के गरियो भनेदेखि लौ सरकारमा करप्सन छ, सरकारले केही गर्दैन, यो राहतका कुरा अरू जति सहयोगका कुरा चाहिँ अरू अरू च्यानलमा दिनुपर्छ भन्ने किसिमका अनि एउटा प्यारलल गभर्नेन्स क्रिएट गर्ने काम गर्न खोजियो।
अन्डर सिस्टमलाई स्वीकार गरेन।
त्यो तत्काल त्यसले कति डेलिभरी दिन्थ्यो त्यो आफ्नै ठाउँमा छ, तर लङ टर्ममा हाम्रो जुन स्थायी मेकानिजम हो त्यो स्थायी मेकानिजमलाई बलियो गरियो भने मात्रै हामीहरूले एज अ नेपाली सिटिजन हामीहरूले रिटर्न पाउँछौँ, सर्भिस पाउँछौँ र एउटा भाइबल सस्टेनेबल रिटर्न पाउँछौँ। होइन केही क्षणलाई आएका संस्था र त्यस्ता इन्टरनेसनल संस्था, हाम्रोमा करप्सन 20% होला, उसको के अरे म्यानेजमेन्ट र ओभरहेड 60% हुन्छ होइन। उनीहरूका एक्सपर्टहरूले खाने पैसा र उनीहरूको बस्ने र उनीहरूले युज गर्ने सामानहरूको गर्ने भनेदेखि आएका रकमको 60% त फेरि नेपाली जनताले युजै गर्न पाउँदैन। त्यस्तो किसिमको कुरामा लग्नलाई केही डिजाइन अन्तर्गत सोसियल साइट मिडिया नबुझेर पनि हुनसक्छ, ती कुराहरू तत्काल गए। तर पछि नेपालका मिडियाहरूले यसलाई राम्ररी ह्यान्डल गरेको देखियो। केही समयको कन्फ्युजन पछि नेपालभित्रका मेजर मिडियाहरूले चाहिँ यसलाई राम्ररी ह्यान्डल गरेको देखियो र बिस्तारै प्रधानमन्त्री राहत कोषका कुराहरूमा फन्डहरू आउन थाले, देशी विदेशी डोनर्सहरू पनि कुनै हिसाबले यसमा आउनुपर्छ भने तपाईँ हामीले पढेनौँ। हाइटीमा $500 मिलियन 3वटाकै 6वटा, त्यो पनि टहरा जस्ता घर बनाउने अन्तर्राष्ट्रिय एकदम सेवामुखी संस्थाको नाम त हामीले सधैँ पढ्यौँ।
अहिले पनि नेपालमै छन् हाइटीका मान्छेहरू
छन् यतिका वर्षपछि। तर त्यसको हिसाबले त नेपालमा जनता आफै जागरुक भएर बरु भयो सरकार कहिले आउला, भोलि दिए दिएला, नदेला नदेला, मेरो 2 तला थियो 1 तला भए पनि ठिकै बनाएर बस्छु भनेर अहिले गाउँतिर जाँदा प्रयास गरेका छन्।
10मा गएको भूकम्प 15
कतिको त्यो स्थिति नहोला, तर त्यो गरेको छ। अब पुनर्निर्माणको कुरा, एउटा कुरा के हो भने अघि भने जस्तै स्थायी मेकानिजम के हो, गभर्मेन्ट हो। गभर्मेन्टलाई सबैले एउटा वाचडगको काम पनि गर्नुपर्छ, नागरिक समाजदेखि तपाईँहरू मिडियादेखि लिएर सङ्घ संस्थाहरूले। अर्को कुरा के गर्दा ठिक हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय प्र्याक्टिसेसहरू के हो, जस्तो श्रीलङ्कामा भयो, थाइल्यान्डमै भयो, सुनामी पछि राम्रो राम्रो घरहरू बनाएर राख्न खोज्यो मान्छेलाई, रिस्टेट गर्न खोज्यो, तर माछा मार्ने मान्छेलाई माछा मार्न आउने भन्दा धेरै टाढा राम्रो घर बनाइदिएर राखेर के गर्नुहुन्छ, ऊ त फेरि पाल लिएर माछा मार्ने ठाउँमै आयो। त्यसले मान्छेको जीवनयापन लाइभलीहुडसँग जोडिने गरिकन यी कुराहरू गर्नुपर्छ र डे टु डे तपाईँ हामी मोनिटर गर्दैछौँ, गभर्मेन्टले अथवा राष्ट्रिय योजना आयोग अथवा त्यहाँ मेकानिजमले अहिले प्लान गरिरहेको, निश्चय पनि प्लानिङमा हतारो गरेर पछि पछ्ताउने किसिमका काम चाहिँ सरकारले पनि नगर्ला, तर हामीहरूले जिम्मा दिने, विश्वास गर्ने आधार र माध्यम चाहिँ सरकारै हो।
अहिले चर्चा चलेको छ पाकिस्तानको भूकम्प पछाडि त्यहाँ एक्स आर्मीले चाहिँ लिडिङ गरेको चाहिँ टिमले काम गर्यो, फास्ट पनि काम भयो। गुजरात सिभिल सर्भिसले का मान्छेहरूसँग सम्मिलित मान्छेहरूले गरेको हो, सिभिल सोसाइटीले गरेको हो। त्यस कारणले गुजरात एउटा चाहिँ के अरे भूकम्प वरदान साबित भयो त्यहाँका जनताका लागि भन्ने छ। त्यस कारणले हामी कहाँ कहिलेकाहीँ कुरा चल्ने गरिरहेको छ, अहिले लबिङ पनि भइरहेछ, यसको नेतृत्व फोर्सका रिटायर मान्छेहरूले गर्नुपर्छ अथवा चाहिँ निजामतीले गर्नुपर्छ, नन पोलिटिकलहरूले गर्नुपर्छ भन्ने छ। बेटर के लाग्ने हो, बेटर के लाग्छ?
एउटा कुरा के हो भने यतिखेरै चाहिँ कुन ब्लकले गर्ने भन्ने भन्दा पनि त्यसको लिडरसिपमा कुनै पोलिटिकल चोइस छैन। वास्तवमा आफ्नो समयमा जसले जहाँ काम गरेका छन् त्यहाँ कति प्रभावकारी भएर काम गरेका थिए त्यस किसिमका अनुभवी राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव, मुलुकभित्र काम गर्दाका कमिटमेन्ट र रिजल्टहरू त्यस्तालाई लिएर गर्दा बेस हुन्छ। अब निजामती गर्ने कि आर्मी गर्ने त्यो मोडेल आफ्नो आफ्नो देशको, जस्तो पाकिस्तानमा अरू सबै सिस्टमहरू वेल फङ्सन गर्दैन र त्यहाँ डिफ्याक्टो भए पनि रियल भए पनि मिलिट्रीले रुल गरिराख्ने र सेक्युरिटी फोर्सेस भने सधैँ अरूभन्दा मोर अर्गनाइज, कमान्ड कन्ट्रोलमा रहने, रिसोर्सको परिचालनलाई राम्ररी त्यो स्प्यान अफ कन्ट्रोल र कमान्ड मेकानिजमले हेर्ने, त्यहाँभित्रको प्रडक्टिभिटीको लेभलै फरक भएको हुनाले त्यस्तो गर्दा जहाँ पनि बढी राम्रो हुन्छ। तर अब हाम्रो देशमा डेमोक्रेसी पछि अब हामी रिपब्लिकनमा पुगेको स्थितिमा ती मोडालिटी कतिको गर्न सकिन्छ। तर के भने मेकानिजम फुल फङ्सनल हुने
अधिकार सम्पन्न।
उपयुक्त व्यक्तिहरूको संयोजन र अधिकार सम्पन्न हिसाबले गरियो र हतार नगरिकन क्रेडिट मैले लिने के भन्दा पनि मुलुक लङ टर्ममा बनोस् भन्ने हिसाबले बनाइयो भने हुन्छ। आफ्ना आफ्ना देशका फेलियर मोडल र सक्सेस मोडल हुन्छ। हाम्रो ग्राउन्ड रियालिटी, हाम्रो क्यापाबिलिटी, हाम्रो जनताले लिन सक्ने कुरा, हाम्रा मिडियाले एक्सेप्ट गर्ने कुरा भित्र पनि हामी राम्रो मेकानिजम बनाउन सक्छौँ।
यहाँ त नेपाल प्रहरीमा लामो समय काम गरेर अहिले चाहिँ अगाडि हुनुहुन्छ। अहिले पुलिसमा एउटा विवाद सुरु भयो। हामी शिव लम्साल र नवराज ढकालले गफ गर्दा पनि पुलिस गतिलो बनायो उनी बारेमा कुरा गर्ने भन्लान्। यो अधिकारका विषयमा सशस्त्र प्रहरी र नेपाल प्रहरीको बिचमा तस्कर समाउने अथवा अपराधी समाउने अथवा सुरक्षा चेक जाँचमा चाहिँ उसलाई गिरफ्तार गर्ने सम्मको अधिकारका विषयमा चाहिँ चर्चा चल्यो। सशस्त्र प्रहरीको स्थापना र त्यो अधिकार उचित अनुचित के लाग्छ यहाँलाई?
हेर्नुहोस्, तपाईँले अर्कै अर्कै
नेपाल प्रहरीप्रति पक्षपातपूर्ण नभइकन।
होइन, त्यो हुँदै हुँदैन। म नागरिक हो, अब त्यो म कुनै सन्दर्भमा कुनै रोल गरेँ अब त्यो क्यारियन हुँदैन। नागरिकको हिसाबले म भन्दा के भन्छु भने यस्तो स्थितिमा दुईटा इन्स्टिच्युटलाई फेस टु फेस गराउनुहुन्न। त्यो यी दुईटा इन्स्टिच्युटलाई लिड गर्ने, नेतृत्व दिने मन्त्रालय र सरकारले त्यो गर्नै पर्छ। एक दोस्रो कुरा, आफ्नो मुलुकमा भएका सङ्गठनहरूले के काम गर्ने, तिनीहरूको जब डिस्क्रिप्सन के हुनुपर्ने, कानुनी हैसियतहरू के फिक्स गर्ने, त्यो राज्यले राम्ररी एक्सर्साइज गरेर गर्नुपर्छ। अब आयो सशस्त्र प्रहरीको एक समय 2058 सालमा तत्कालको द्वन्द्वको समयमा एउटा प्यारामिलिट्री चाहियो भनेर त्यो प्यारामिलिट्री अर्गनाइजेसन बनाइएको। त्यसमा धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय प्यारामिटर्सहरू नखोतलिकन त्यतातिर नगइकन हतारमा एउटा बनाएर पठाइयो। तर के उपयुक्त हुन्थ्यो भने अब 63 सालपछि जुन एउटा नर्मल प्रक्रियामा संविधान सभाका कुराहरूमा गइसकेपछि त्यो संस्थालाई कसरी प्रयोग गर्ने र बिचमा जुन ग्रे एरिया आर्मीको एरियामा हो कि पुलिसको एरियामा हो कि भनेर कन्फ्युजन, डुप्लिकेसन, ओभरल्यापिङका कुराहरू हुन्छ, त्यो नहुने गरिकन उनीहरूलाई काम गर्ने वातावरण बनाउनेतिर राज्यले बढी सोच गर्नुपर्नेमा त्यहाँ पनि होमवर्कहरूको कमी देखिन्छ। व्यक्तिगत प्रक्सिमिटीमा चाहे नेपाल पुलिस होस् चाहे सशस्त्र प्रहरीका आइजी अथवा त्यहाँभित्रको लबिङबाट लगेका कुराहरू कि पास हुने कि फेल हुने यस्ता कुराहरू चाहिँ सङ्गठनको हिसाबले उपयुक्त होइन। र अब आयो यो कुरा के हो भन्ने कुरा, त्यस बेला पक्राउ, त्यस बेलाको ऐनमा पक्राउ गर्ने एउटा राखेर पठायो, किनभने त्यस बेलाको विशिष्ट परिस्थिति थियो। र त्यही कुरा पक्राउ भनेको अपराध अनुसन्धानको पहिलो चरण हो। त्यही कुरा भोलि पक्राउ पुर्जी दिने, त्यहाँबाट पुर्जी दिने, मैले तपाईँलाई यहाँ पक्राउ गरेर पुर्जी दिएँ भने तत्काल तपाईँलाई खानतलासी गर्नुपर्छ, मुचुल्का गर्नुपर्छ, नभएदेखि त भोलि तपाईँले अर्को पुलिसलाई, स्थानीय प्रहरीलाई बुझाउनु हो भने उसले तपाईँ पक्राउ गरेर ल्याउनु हो, सबुत प्रमाण छैन, के हो कसो हो भन्ने हुन्छ, फेरि अर्को स्टेज माग्ने कुरा। त्यसैले दुईटा सङ्गठनहरूलाई कन्फ्युजनमा राख्नुहुन्न, मैले देख्दाखेरि कन्फ्युजनमा राख्नुहुन्न। अब के हो भनेदेखि प्यारामिलिट्रीहरू हाम्रो पेरिफेरीमा साउथ एसियाका अरू देशहरूमा कसरी म्यानेज छ, सिभिल पुलिस भनेको नेपाल प्रहरी यहाँ भनिन्छ, त्यो नागरिक प्रहरी चाहिँ इन्टरनेसनल मापदण्डमा कहाँ हुन्छ र हाम्रो पेरिफेरीमा कसरी म्यानेज गरिएको छ, ती कुरालाई हेरेर यो जुन विवाद छ यसलाई विवादको रूपमा नलगेर मलाई लाग्छ मुलुकको सबभन्दा ठुलो कानुनी सल्लाहकार एटर्नी जेनरल हो सरकारको। एटर्नी जेनरलको लिडरसिपमा, संयोजकत्वमा यसका एक्सपर्ट, सेक्युरिटी एक्सपर्टहरू राखेर एउटा टिम बनाएर सिफारिस लिएर अनि राज्यले निर्णय गर्यो भने ठिक। एक होइन लामो उपाय खोज्ने हो भनेदेखि एउटा आयोग गठन गरेर यसको लागि उपयुक्त व्यक्तिहरू छनौट गरेर मुलुकका सुरक्षा क्षेत्र सबैलाई रिस्ट्रक्चर गर्ने, रिभ्यू गर्ने, सुधार सुझावका कुराहरू ल्याउने गरिकन बनाएर त्यहाँबाट जे आउँछ त्यो गर्यो भने उपयुक्त हुन्छ जस्तो लाग्छ।
रिस्ट्रक्चर। हस्त, धन्यवाद।
Thank you very much.
उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक नवराज ढकाल। उहाँसँगको कुराकानीसँगै आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
मेरो नेपाल विनाशदेखि विकाससम्म।